यो जग्गा मैले 10 वर्षको एग्रिमेन्ट गरेर लिएको छु हैन, र मतलब यो ब्याज मरुनीमा मैले 10 वर्षको लागि लिएको छु। र यो कुरा के भन्नाले 5 वर्ष भइसक्यो। जग्गावालाले चाहिँ बारम्बार अब दबाब दिइरहेछ खाली गर्नु गर्नु भनेर हैन। अब स्वयं म उहाँलाई वर्ष वर्ष सबै कुरा तिरिरहेकै छु, सबै कुरा गरिरहेको छु हैन। तर मतलब लिएको चाहिँ उसको दाजुसँग हो हैन, उसको दाजुको नाम राजेन्द्र यादव हैन।
कोसँग नाम के हो?
अनि मतलब जग्गा अब उहाँले चाहिँ अब के भन्नुहुन्न, तर भाइले चाहिँ आएर बारम्बार यो खाली गर्नु कि गर्नु भन्नुहुन्छ हैन। अनि उहाँहरू चाहिँ चार दाजुभाइ के लफडा गर्छ, झगडा गर्छन्, एकैछिनमा आएर यहाँ मिलमा हो हल्ला गर्छ, मेरो जग्गा खाली गरिदिनु भनेर हैन।
हिजो पनि आउनुभएको थियो
हिजो भर्खरै आएर यहाँ मतलब मलाई चाहिँ पुरै एकदम धम्की सम्की दिएर म तँलाई खाली गरेर देखाउँछु, खाली गरिदे, जसरी म खाली गरवाएर छोड्छु, मेरो नाममा जग्गा हो, दाइले भनेर पनि उ गरेर पनि हुँदैन, केही हुँदैन, जग्गा चाहिँ मेरो हो भनेर उहाँहरूले चाहिँ धम्की गर्नुहुन्छ। अनि अर्को कुरो के हो भन्नाले अब दाजुले मतलब ठुलो दाइसँग लिएको छु, अब उसको दाजुले चाहिँ के बोलेन, भाइले चाहिँ आएर त्यस्तो उ गर्ने, कान्छो भाइले चाहिँ ठ्याक्कै फेरि आगो लागेको बेला अब ठ्याक्कै अरूले चाहिँ मलाई कन्ट्याक्ट नगरेर उहाँको कान्छो भाइले चाहिँ राहुल यादव भन्नेले चाहिँ ठ्याक्कै मलाई 3:30 बजे फेरि फोन गरेर पनि जानकारी गराउनु भयो, तपाईँको मिलमा आगो लागेको छ भनेर। हेर्नु भने चाहिँ अरूलाई चाहिँ थाहा भएन, फेरि उहाँकै घर परिवारलाई सबैलाई थाहा भइरहेछ सबै कुरा।
भनेपछि अरूलाई जानकारी गराएन तर उहाँकै घरकै परिवारका सदस्य।
उहाँको घरकै घर परिवारले, उहाँको आफ्नै भाइले, कान्छो भाइले फेरि मलाई जानकारी पनि गराउनु भयो कि आगो लागेको छ तपाईँको मिलमा, आउनुहोस्।
भनेपछि हिजो तपाईँ दिउँसो कतिखेर विवाद भएको थियो?
विवाद भनेको 3:30 बजीतिर, 3 देखि 3:30 बजी थियो। म यहाँ काम गरिरहेको थिएँ, त्यतिखेर उहाँको के अरे दाजु आएर होइन, जुन माइलो दाजु हुनुहुन्छ, माइलो दाजु आएर अनि मलाई चाहिँ यहाँ मेरो जग्गा हो खाली गर्दै यादव, यहाँ जुन बस्नुहुन्छ दुईजना, अब कान्छोको नाम चाहिँ मतलब राहुल यादव हो, जुन मलाई फोन गर्नुभयो।
यो कति लिनुभएको छ जग्गा?
यहाँ मैले 5 कट्ठा लिएको छु, 5 कट्ठा।
हजुर, यो वार्षिक कति तिर्दै हुनुहुन्छ?
ल वार्षिक होइन, 10 वर्षको एकैचोटि मैले ऊ लिएको छु, मतलब ब्याज मरुनीमा 10 वर्षको एकैचोटि मैले पेमेन्ट गरिवरी, हजुर 1 लाख रुपियाँ पेमेन्ट गरेर मतलब 10 वर्षको लागि लिएको छु मैले उहाँहरूसँग।
10 के कति गर्नुभएको छ? कति पैसा गर्नुभएको छ? भनेपछि उहाँहरूले हिजो विवाद गर्नु दिउँसो आएर बेलुका आग लाग्यो भनेपछि
मतलब मेरो चाहिँ म जति दिनुपर्छ, मतलब के गर्नुपर्छ भन्नाले अब ब्याज मरुनी पैसा जुन लिएको छु हामी फिर्ता गर्छौँ र मलाई खाली गर्दै गर्दै भन्नुहुन्छ।
हिजो बिहान भन्नुभयो, बेलुका आग लागि भयो दिउँसो।
होइन, बिहान होइन, मतलब बेलुकातिर भन्नुभयो, दिउँसो भन्नुभयो, अनि बेलुका चाहिँ आगो लागि भयो।
उहाँकै घरको मान्छे तपाईँलाई जानकारी गराउनुभयो।
उहाँकै घरको मान्छेले चाहिँ मलाई फेरि जानकारी गराउनु भयो।